नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा परराष्ट्र मन्त्री आरजु देउवा बिना बोलावट इन्डिया जाँदा जुन अवस्था बेहोरिन् त्यो विषयवस्तु नै आजको चुरो कुरोको मूल विषय बन्नेछ। एकातिर आरजु देउवाले त्यो अवस्था बेहोरिरहँदा पूर्व राजा ज्ञानेन्द्रलाई भारतमा भव्य स्वागत भएको छ। के हो सङ्केत? यसअघि पनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इन्डिया भ्रमणमा जाँदा मोदीसँग भेटघाट गर्छु भनेर एयरपोर्टमा बडो खोक्दै गए। दुर्भाग्य भनौँ प्रचण्डको अथवा के भनौँ, उनले मोदीको भेटघाट पाएनन् र निराश भएर फर्किए। त्यति बेला मैले विश्लेषक श्यामबहादुर बस्नेतसँग संवाद गर्दा उहाँले भन्नुभएको थियो कि प्रचण्डले एयरपोर्टमा त भने तर यिनले मोदीको भेट पाउँदैनन्। त्यस्तै भयो। आरजु देउवा इन्डिया भ्रमणमा जाने चर्चा चलिरहँदा गइसकिन् भनेर हामीले चुरो बहसमा संवाद गर्दा उहाँले यदि गइसकेको हो भने यिनले पनि भेट पाउनिन् भन्नुभएको थियो। जान त गइन्, भेटघाट भएन, निराश भएर फर्किन्। राजा ज्ञानेन्द्रले त्यो सम्मान पाए, आरजु देउवाले त्यो अपमान पाइन्। देशमा यसको बारेमा विभिन्न टिका टिप्पणी भइराखेको छ। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँलाई विशेष गरेर तपाईँसँग संवाद गरेपछि क्रिया प्रतिक्रियाहरू हेर्ने भने तपाईँलाई इन्डियन एजेन्ट भनेर भन्छन्। अब तपाईँले त्यति बेला प्रचण्ड प्रधानमन्त्रीको हैसियतमा भारत भ्रमणमा जाँदा मोदीको भेटघाट,
प्रधानमन्त्री होइन,
विपक्षी दलको नेताको हैसियतले इन्डिया भ्रमणमा जाँदा मोदीको भेटघाटको कुरा गरे एयरपोर्टमा, म मोदीलाई भेटेर आउँछु भने तपाईँले त्यो पत्याउनु भएन। प्रचण्डले मोदीसँग भेटघाट गर्न पाउँदैनन् भन्नुभयो, भरे त्यस्तै भयो। अहिले पनि आरजु देउवाले इन्डिया जाने कुरा अलिकति अगाडि नै गऱ्यौँ हामीले, जानुभन्दा अगाडि नै यस्तै किसिमको आकलन गर्नुभयो, त्यो पनि भएन। अब शङ्का उब्जियो, कतै तपाईँ मोदीको एजेन्ट, इन्डियाको एजेन्ट त होइन, कसरी थाहा हुन्छ तपाईँलाई यस्ता कुरा? त्यति बेला पनि तपाईँले प्रक्षेपण यही गर्नुभएको थियो, अहिले पनि तपाईँको प्रक्षेपण ठ्याक्कै मिल्यो। यो किन भयो? मैले यहाँबाट सुरुवात गरेँ।
हेर्नुहोस् उमेश भाइ, नेपालमा राजनीति गर्ने हो भने र नेपालको लागि राजनीति गर्ने हो भने इन्डियालाई राम्रोसँग बुझ्नुपर्छ, त्यहाँका पोलिटिकल सिस्टमलाई बुझ्नुपर्छ, त्यहाँका नेतालाई बुझ्नुपर्छ, त्यहाँको समाजलाई बुझ्नुपर्छ, त्यहाँको सभ्यतालाई बुझ्नुपर्छ, अनि मात्रै नेपालमा नेपालको लागि राजनीति गर्ने सही पात्र हो त्यो। त्यस्तै चाइनालाई पनि बुझ्नुपर्छ। चाइनामा खास के छ भनेदेखि चाइना र इन्डियाको रिलेसन के छ त्यसलाई डिपली अध्ययन गर्यो भने मात्रै नेपालमा सफल राजनीति हुन्छ र राजनीतिज्ञ हुन्छ र त्यसले नेपालको लागि काम गर्छ। म के गर्छु भने तपाईँले पजल देखाएको छ नि, त्यो टुक्रा टुक्रा हुन्छ, त्यसलाई जोडेपछि एउटा फोटो आउँछ। म मोदीले के भन्छ त्यो सुन्छु, सीले के भन्छ त्यो सुन्छु, त्यहाँको परराष्ट्र मन्त्री, इन्डियाको परराष्ट्र मन्त्री, रसियाको चाइनाको प्राइम परराष्ट्र मन्त्री नितिन गडकरीले कसरी काम गरेको छ त्यो सुन्छु, त्यो हेर्छु, त्यो अध्ययन गर्छु, त्यहाँको समाज कतापट्टि गइराखेको छ त्यो अध्ययन गर्छु, त्यहाँ कस्तो किसिमको सामाजिक द्वन्द्व छ, धार्मिक द्वन्द्व छ या समाजमा उथलपुथल छ त्यो अध्ययन गर्छु, अनि अमेरिकाको पनि अध्ययन गर्छु र म एउटा पजललाई फिट गर्छु र त्यसले जुन फोटो आउँछ त्यो फोटोलाई म तपाईँहरूको अगाडि, श्रोताको अगाडि म डिस्क्राइब गर्छु। मेरो व्याख्या विश्लेषण त्यो हो। अब हामीमाथि इन्डियाको ठुलो प्रभाव छ। मैले तपाईँलाई के भन्यो भनेदेखि त्यहाँको सभ्यता, त्यहाँको धर्म, त्यहाँको समाजसँग हामी गाँसिएका छौँ। हामी त्यहाँको सभ्यतासँगको हामी टाउको हो, त्यसको सनातनीको हामी टाउको हो। हामी कहाँ हिन्दू मुस्लिम छन्, हामी एउटा हिन्दू राष्ट्र हो, सनातनी राष्ट्र हो। हाम्रा तीर्थहरू इन्डियामा छ, इन्डियन तीर्थहरू हामी कहाँमा छ। हामी पिपल टु पिपल कन्ट्याक्टमा चाहिँ हामी आफ्नो संस्कार र सभ्यताले जोडिएको देश हो। त्यति मात्रै होइन, हामी ओपन बोर्डर भएको देश हो। हाम्रा जति पनि आवश्यकता छन्, खास गरी खाना पिउनको जति पनि आवश्यकता छ इन्डियाबाट जति सहज तरिकाले आउँछ, दुनियाँको अरू कुनै ठाउँबाट पनि आउँदैन। तपाईँले 14वटाको बदलामा 28वटा नाका टिबेटमा खोल्नुभयो भने पनि इन्डियासँगै नै सजिलो हुन्छ, इन्डियासँगै सस्तो हुन्छ। कारण के भन्नुहुन्छ भने तपाईँ हिँडेर इन्डियन बजार जान सक्नुहुन्छ, हिँडेर वापस घर आउन सक्नुहुन्छ। हाम्रो दूरी त्यस्तो छ, बाटो त्यस्तो छ, सहजता त्यस्तो छ। हाम्रो अधिकांश पढाइ इन्डियन पढाइ सिस्टमसँग मेल खान्छ। हाम्रो यो जेनेरेसन, मेरो जेनेरेसन खास गरिकन को मेन पढाइ 90% पढाइ इन्डियामा नै भएको छ। त्यस कारणले हामीले इन्डियालाई, मैले चाहिँ जति बुझेको छु त्यो मैले व्याख्या गर्दाखेरि मान्छेले नबुझेर मलाई इन्डियाको दलाल भनेको हो। मैले बुझेर जुन चिज भन्छु नेपालको लागि, त्यो नेपालको लागि भन्छु, त्यो चिजलाई नेपालीहरूलाई पचाउनलाई गाह्रो परेको छ। जनतालाई भन्दिनँ म, मलाई जनताबाट पूर्ण सपोर्ट छ। मलाई मेरा फ्यान्सहरू तपाईँहरूको कारणले लाखौँ छन्, मलाई हजारौँ फोन आउँछन्, हजारौँ कमेन्ट आउँछन्, मलाई मसँग सेल्फी खिच्ने मान्छे अब आउन थालिसक्यो।
तपाईँलाई गुप्तचर बुढो भन्ने पनि छन् नि।
म भन्दैछु नि त अघि। त्यसपछि गएर मलाई म सडकमा हिँड्दाखेरि पनि मसँग आएर मान्छेले चिनापर्ची गर्छन्। अब मलाई गुप्तचर भनेको चिज के हो भनेदेखि जसले त्यो देशको भित्री कुरा बुझेको छ त्यसलाई गुप्तचर भन्छ प्राय गरिकन, या पत्ता लगाउनेलाई गुप्तचर भन्छ। मैले इन्डियालाई जति राम्ररी चिनेको छु र व्याख्या गर्छु त्यो नबुझ्नेलाई गुप्तचर हुन्छ। एउटा इन्डियाले चिनेर नेपालको लागि यो चिज गर्दा ठिक हुन्छ भन्ने त्यो सोच राख्नु चाहिँ बुद्धिमानी हुन्छ। हेर्नुहोस् अघि अब हामी कहाँमा त तपाईँले कसैलाई भन्यो पिएचडी गरिसकेपछि पनि मान्छे मूर्ख हुन्छ भनेर भन्यो भनेदेखि हतपत कसैले पत्याउँछ? कसैले पत्याउँछ उमेश भाइ? अघि तर पिएचडी गरेका मान्छे पनि मूर्ख हुन्छन्। किन मूर्ख हुन्छन् भनेदेखि त्यो जुन ज्ञान उसले हासिल गरेको छ, जुन उसले थ्योरी चाहिँ प्रतिपादन गरेको छ, उसले जुन चिजमा रिसर्च गरेको छ, त्यो चिज अगर देश र समाजको लागि नलगाएर आफ्नो लागि लगायो भने त्योभन्दा मूर्ख को हुन्छ? तपाईँलाई म एउटा किस्सा सुनाउँछु पञ्चायत टाइमको। त्यसको हामी जिस्काउँथ्यौँ पञ्चायतहरूलाई। यो राजा महेन्द्रकै पालाको कुरा हो। हेर्नुहोस्, सूर्यबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। मेरो काका सुरेन्द्रबहादुर बस्नेत अर्थ, उद्योग, वाणिज्य तिनटै मन्त्री हुनुहुन्थ्यो, एकैचोटि तिनटै मन्त्रालयको मन्त्री हुनुहुन्थ्यो। एक दिन त्यस बेलामा यो पश्चिमे ढोका मात्रै थियो क्या भद्रकालीको, यो दक्षिणे ढोका पूर्वी ढोका थिएन सिंहदरबारको। छिर्ने पनि त्यही ढोका, निस्किने पनि त्यही ढोका थियो। त्यो ढोकाको अगाडि पृथ्वीनारायण शाहको उभिएको शालिग छ, छ कि छैन? अनि एक दिन सूर्यबहादुर फर्र झन्डा हल्लाएर त्यो बाटो जाँदा गर्दाखेरि ए सूर्य भनेर कराएछ। कसले बोलायो सूर्य भनेर चाहिँ यसो फर्केर हेर्दा त कोही पनि छैन। ए यता माथि हेर मलाई, म पृथ्वीनारायण शाह बोलेको भनेर भने यसो हेऱ्यो, अब ऊ त छक्क परे शालिग बोल्यो भनेर। अनि त्यत्रा राणाले घोडा चढेको शालिग राखाइस्, मलाई चाहिँ सिंहदरबारको दरबार अगाडि राखिस् तैँले पाले बनाएर, मलाई एउटा घोडा पनि दिन सकिनस् तैँले भनेर सूर्यबहादुरको सातो लिएछन् त्यो शालिगले। त्यहाँबाट सूर्यबहादुरजी त फनक्क फर्किएर मेरो काका कहाँ गएछ। ए काका, अब सूर्यबहादुरको पनि काका हो नाताले, अनि ए काका शालिग बोल्यो हिँड्नुहोस् हिँड्नुहोस् भनेर भने। अनि गएर शालिगको अगाडि भएपछि ल हेर्नु यहाँ शालिग बोलेको, मलाई घोडा ल्याइदियो भनेर। अनि फेरि शालिगले भनेछ, ए सूर्य तँलाई घोडा पो ल्यायो भनेको, गधा ल्यायो भनेको हो भनेर भनेछ। हेर्नुहोस्, तर मेरो काका चाहिँ मास्टर्स गरेको, एलएलबी गरेको मान्छे हो है। मान्छेले जब आफ्नो स्वार्थ हेर्छ, पढे लेखेको मान्छेले आफ्नो ज्ञान समाजको लागि त्यसलाई काममा ल्याउँदैन, आफ्नो स्वार्थ राखेर चाहिँ त्यो बुद्धि चाहिँ अर्कालाई बिगारेर आफू माथि जान खोज्छ, त्यस्तालाई पढे लेखेका मूर्ख भन्छन्। त्यस कारणले अब कुरा चाहिँ के हो, तपाईँले अहिले जुन आरजुको कुरा निकाल्नुभयो, उनले पाइनन् भनेको,
अनि को रहेछ त? शालिग बोल्या रहेछ कि सपना हो त्यो?
शालिगै बोलेको भन्ने एउटा जोक थियो क्या त्यो पञ्चायत टाइममा। मैले पढे लेखेका पनि मूर्ख हुन्छन् भन्नुभयो।
आफ्नै काकालाई मूर्ख भन्नुभयो नि त तपाईँले त।
त्यो त्यस बेलाको पञ्चायतको नामी जोक थियो, हामी डेमोक्रेट्सहरू भन्थ्यौँ त्यो। हेर्नु, हामीलाई त अराष्ट्रिय तत्त्व भन्थ्यो नि त, अनि हामी पनि जोक बनाउँथ्यौँ त्यस्तो। त्यतापट्टि नजाउँ। हेर्नुहोस्, तपाईँ र मेरो एउटा इन्टरभ्यूमा तपाईँले आरजु देउवा त्यहाँ आइसक्नुभयो शिवशङ्करसँग, जयशङ्करसँग, त्यही त पुरानो तस्बिर।
भेट भयो भनेर तस्बिरै सार्वजनिक भएको थियो, पुरानो तस्बिर रहेछ क्या त्यो।
अहिले त यो फेक इन्टेलिजेन्सले यो चिज गरिराखेको छ। मैले भनेको थिएँ कि चाइना र इन्डियाको अन्डरस्ट्यान्डिङ भइसक्यो, उनीहरूको 6 बुँदेमा चाहिँ अन्डरस्ट्यान्डिङ भएर चाहिँ उनीहरू फर्किसके, त्यस कारणले नेपालको जरुरत छैन, आरजुले भेट पाउँदैनन् मोदीसँग। र जुन अहिले हाम्रो प्रधानमन्त्रीले चाहिँ इन्डियाको भिजिट गर्ने भन्ने कुरा हो, त्यो भिजिट भयो भने पनि त्यो एउटा के अरे फेस सेभिङ मात्रै हुन्छ, त्यसले राष्ट्रको लागि केही गर्दैन। चाइनाले पनि हामीलाई मतलब गरेको छैन, इन्डियाले पनि मतलब गरेको छैन, किनभने उनीहरूको 6 बुँदे अन्डरस्ट्यान्डिङ भइसक्यो भनेर मैले भनेको थिएँ। आज हेर्नुहोस्, त्यो भनेको पनि एक हप्ताभन्दा बेसी भइसक्यो होला, 10 दिन जति, 7-8 दिन त भइसक्यो एक हप्ताभन्दा पहिले। आजको न्युज 24मा त्यही चाइना र इन्डियाको कुरा जुन 6 बुँदे एग्रिमेन्ट भयो यिनीहरूको अन्डरस्ट्यान्डिङ, त्यसमा मानसरोवरको चाहिँ त्यो बाटोलाई चाहिँ निर्बाध रूपले, त्यही त
लिपुलेख हो, दुईटा मिलेर चाहिँ नेपाल बेखबर छ, बाटो प्रयोग गरिरहेछन्।
पहिले मेरो कुरा सुन्नुहोस् न, त्यो बाटो निर्बाध रूपले चाहिँ तीर्थयात्रीको लागि खोल्ने भन्ने एउटा त्यो भएको छ। त्यसमा चाइनाको प्राइम मिनिस्टरसँग अजित देवलको, किनभने इन्डियन टिमको चाहिँ नेतृत्व उसले अजित देवलले गरेको हुनाले जस्तो जोइन्ट फोटो र जोइन्ट कम्युनिके निकाल्छ, त्यो पनि फोटो राखेर आज न्युज 24मा थियो। त्यो 6वटामा एउटा त मानसरोवर भइहाल्यो, दोस्रो क्रस बोर्डर टुरिज्म भनेको टिबेटमा टुरिज्म जाने, चाइनिजहरू नेपाल आउने, त्यसमा छ। क्रस बोर्डर रिभरको विषयमा छ, भनेको मतलब मुहान टिबेटमा भएको नेपालमा आउने, जस्तो इन्डियामा आउने, नेपाल भएर पनि इन्डिया जाने, जस्तो ब्रह्मपुत्र भयो, हो कि होइन, त्यस विषयमा कुरा भएको छ। तिनवटा यो भयो। बोर्डरमा शान्ति भनेको छ, चारवटा भयो। त्यसपछि गएर तपाईँको अब चाहिँ हामीहरू मिलेर चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा अझ प्रगाढ चाहिँ हामी दोस्तीमा चाहिँ अन्डरस्ट्यान्डिङमा अगाडि बढ्छौँ भनेको छ। पाँचौँ त्यो हो। र सबैभन्दा इम्पोर्टेन्ट छैटौँ के छ भनेदेखि यो जनवरीमा चाइनाको टप लेभल भनेपछि सीलाई मोदीले निम्तो गरेको छ अजित देवलको थ्रु। त्यो 6वटा पोइन्टमा त्यो एउटा छ, सीको नाम नभने पनि त्यसमा चाहिँ पछि गएर देवलले सी नै प्रेसिडेन्ट नै आउने भनेर भनिसकेपछि त चाइना र इन्डियाको रिलेसन नबुझ्ने मान्छेले यस्ता बेकुफ कुरा गर्छ। अघि मैले यत्रो के
तर चाइना र इन्डियाले दुईटा सहमति गरेर त्रिपक्षीय सामरिक महत्त्व राख्ने लिपुलेखमा चाहिँ बाटो सुरुवात गरे, नेपाल बेखबर छ, नेपाललाई बोलाएनन्।
होइन, त्यो बेखबर होइन, तपाईँको सुशील दाईको टाइममा पनि सुन्नु, म भन्दैछु त, यी फ्याङ्टालाई कसैले टेरेकै छैन भने यिनीहरूलाई त लेन्डप दोर्जेलाई त कमसेकम बाँच्न दियो, यिनीहरूलाई त बाँच्न पनि दिँदैनन् भन्दैछु त नि म।
अहिले फेरि
जसले चाइना र इन्डियाको रिलेसनलाई बुझ्दैन त्यसले चाइना र इन्डियाको टुर गरेर केही पनि पाउँदैन। पाउँछ त, पायो त अहिले। अब हेर्नुहोस्, लेटेस्ट तपाईँलाई बताइदिन्छु म। लेटेस्ट एस जयशङ्कर अहिले अमेरिका गयो अस्ति है, के को लागि? चाइनासँग कुरा भइसक्यो। अब ट्रम्पको जुन टिम छ अहिले नयाँ जुन उसले मन्त्रीमण्डल बनाएको छ त्योसँग राखेर ट्रम्पसँग चाहिँ अब यो एरियाको चाहिँ यो भूभागको चाहिँ विषयमा कुरा हुँदैछ। हेर्नुहोस्, त्यसमा चाइनाको विषयमा पनि कुरा हुन्छ, इन्डियाको त आफ्नै त्यहाँ पार्टिसिपेट कुरा गरिराखेकै छ। बिचमा हामी एउटा 12 बुँदे भन्ने के व्यवस्था भन्नु त्यो तपाईँ नै भन्नुहोस्, म अब शब्द भन्न पनि चाहँदैन। अब त घिनलाग्दो व्यवस्था भइसक्यो, जसलाई हेर्दाखेरि पनि घिनलाग्दो। यो त गनाइसकेको व्यवस्था, यो न्युयोर्कमा यसको गन्ध पुगिसक्यो, दिल्लीमा यसको गन्ध पुगिसक्यो, सीकोमा अस्ति गएर नाक थुनेर पठाएको हो, भेटेको हो, नाक थुनेर पठाएको हो। हेर्नुहोस्, जस्तो किसिमको ह्यान्डसेक भयो, जस्तो किसिमको बडी ल्याङ्ग्वेज थियो, त्यसले यो सब चिज देखाउँछ। यो गनाएको व्यवस्थाको प्रतिनिधिलाई इन्डियामा कसले भेट्यो त ल भन्नुहोस् त? विजय चौथावालले पनि भेटेन। कसले भेट्यो थाहा छ? राम माधवले भेट्यो। को हो राम माधव थाहा छ? अब सुन्नुहोस्, त्यसैले नबुझिकन जसले कुरा गर्छ, मैले त्यहाँको परिस्थिति बुझेर यहाँ के हुँदैछ त्यो भनिदिँदाखेरि कसैले मलाई गुप्तचर बनाएछ। म गुप्तचर होइन, मलाई गुप्त चिज म त्यसको चाहिँ विश्लेषण गर्छु, म इन्डियालाई राम्ररी अध्ययन गर्छु, बुझ्न खोज्छु, चाइनाको मुभ म बुझ्न खोज्छु। तपाईँहरूले यसरी स्पष्ट रूपले भन्ने एउटा चाहिँ जेसन भाइभन्दा अर्को छ, उसको कुरा पोलिटिकली कम, सामरिक बेसी हुन्छ। मतलब विदेशी युरोपियनहरूसँग, अमेरिकनहरूसँग, रसियनहरूको सामरिक कुरामा बेसी हुन्छ, त्यसले हाम्रो नेपालमा खास असर पार्दैन, त्यो आफ्नो ठाउँमा छ। तर बुझेर बोल्नुपर्छ। हेर्नुहोस्, अहिले जयशङ्कर गएको छ त्यहाँ। मैले तपाईँहरूको इन्टरभ्यूमा कतिपल्ट भने, अब यी चारवटा देशले यो भूभाग हाम्रो नेताको जरुरत छैन नि। नेता त दुईटालाई लडाएर खान खोजेको, म सी कहाँ गएँ अब तिमी चाहिँ मलाई के गर्छौ भन्न जान खोजेको हो नि त मोदी कहाँमा। या म सी र तपाईँको बिचमा उहाँ पनि मैले घोप्टे परिसकेँ, म पनि यहाँ घोप्टे पर्छु, मलाई के गरिदिनुपर्छ, मलाई चाहिँ बचाइदेऊ भनेर नेपालको लागि भन्न त गएको होइन नि। नेपालको लागि अगर भन्न गएको थियो, चाइनामा हाम्रो प्रधानमन्त्री जानुभएको थियो भने उहाँले शेरबहादुरको चुनाव क्षेत्रमा टाउन हल, आफ्नो चुनाव क्षेत्रमा स्टेडियम र आधी एउटा काठमाडौँसम्मको रेलवे, जनकपुरसम्म ल्याएको रेलवे त चलाउन सकेको छैन, त्यसको कुनै औचित्य छैन। त्यो रेलवे इन्डिया र चाइनालाई जोड्ने गरिकन चाहिँ एग्रिमेन्ट गरेर आएको भएदेखि मोदीले टाइम माग्दाखेरि दिन्थ्यो, किनभने उसको इन्ट्रेस्ट त्यहाँ थियो। यसलाई राजनीति भन्छन्, यसलाई बुझ्नुपर्छ भनेर पनि हाम्रा नेताहरू चाहे शेरबहादुरजी होस्, चाहे प्रचण्डजी होस्, चाहे ओलीजी होस्, चाहे रवि लामिछाने होस्, उनीहरू कोठाभित्रको एउटा ग्याङसँग चाहिँ यिनीहरू सम्बन्धित छन्। त्योभन्दा बाहिरको यिनीहरू हेर्दैनन्। बाहिर अँध्यारो हुन्छ, तपाईँको भित्र उज्यालो हुन्छ, बाहिर के छ तपाईँ देख्नुहुन्छ।
तपाईँले यति व्याख्या गरिसकेपछि नि आरजु देउवाको यो अपमान हुनुको मुख्य कारण तपाईँले कोसँग भेटे भन्नुभयो, राखीवालले नि भेटेनन्
राम माधव, म त्यसमा आउँदैन, यस्तो
होइन? जस्तो यति धेरै अपमान किन आरजुको के?
सुन्नुहोस् न, हत्तेरिका भिख माग्नेलाई तपाईँ के गर्नुहुन्छ? तपाईँको ढोकामा आयो भने कि ढोकै खोल्नुहुन्न? ढोका खोलिहाल्नुभयो भने नोकरलाई भनेर 5 रुपियाँ दिएर पठाउनुहुन्छ। अहिले त 5 रुपियाँको नोट पनि हुँदैन, कमसेकम 10 रुपियाँ। मसँग त कहिलेकाहीँ 20 रुपियाँको पनि नोट हुँदैन, 100 रुपियाँको हुन्छ। काम गर्ने लगेर दियो भने त्यहाँ कराएर हैरान पार्छ त, त्यो गेटबाट पठाइदिए भनेर भन्नु त पर्यो। राम माधवलाई पठाए, भेट्यो, राम माधवले भेट्यो। हेर्नुहोस्, राम माधवको काम के हो बीजेपीको? ऊ सेन्ट्रल कमिटीमा कुनै पोस्टमा छ, पदाधिकारी नै हो, तर उसको जिम्मा जम्मू कश्मीर छ। हेर्नुहोस्, जम्मू कश्मीरमा अहिले पनि लडाइँ भइ, मतलब उग्रवादीहरूको एट्याक भइ नै राखेको छ। हिजो अस्ति मात्रै कतिवटा सिपाही के अरे आर्मीका मान्छे मरे है, उनीहरूका पनि मरिराखेका छन्। अहिले ड्रग्स चाहिँ त्यहाँबाट इन्डियाबाट मान्छे पठाउनुभन्दा ड्रग्स पठाएर त्यो चाहिँ यहाँका जुन टुरिस्टको रूपमा जुन चाहिँ स्लिपर सेल्सहरू के अरे कश्मीरमा गएर चाहिँ जो टुरिस्टको रूपमा इन्डियन जान्छ तिनीहरूबाट लिएर आएर जुन अहिले उग्रवादीहरूको जुन एक्टिभिटिजहरू चाहिँ इन्डियामा हुन्छ त्यसलाई फिनान्स गरिराखेको छ। त्यो चिजको लागि त्यो चिज भोलि नेपालमा नहोस्। चाहे कश्मीरमा यस्तो भएको छ, तपाईँ परराष्ट्र मन्त्री हो, तपाईँ जानुहोस्, शेरबहादुरजीलाई पनि भन्नुहोस्, ओलीजीलाई पनि भन्नुहोस्। हामी कहाँ पनि अहिले बङ्गलादेशमा त हिन्दू मुस्लिम भइराखेको छ, अहिले इन्डियामा पनि 1.5 करोड त्यस बेलामा 71 सालमा जब बङ्गलादेश बन्यो त्यो लडाइँ सन् 71मा 1.5 करोड बङ्गलादेशीहरू शरणार्थीको रूपमा इन्डियामा आए।
सन् 71
त्यस बेलामा शरणार्थी भनेर उनीहरूलाई बसोबास गर्न दिएको छ। त्यो 1.5 करोड अहिलेको 50 वर्ष भइसक्यो, त्यो मुद्दा त्यो लडाइँ भएको 50 वर्ष नागिसक्यो, त्यहाँ त्यो 3 करोड भइसक्यो। अब तिनीहरूले पूर्ण सिटिजनसिप पाएको छैन। त्यति भइसकेपछि त्यहाँ उग्रवादी जहाँ डिससेटिस्फ्याक्सन हुन्छ, जहाँ असन्तोष हुन्छ, ती नै विद्रोहको चाहिँ आगो जन्मिन्छ नि त, ती नै विद्रोहीहरू निक्लिन्छ नि, ती नै यस्ता सङ्गठनहरूले खेल्छ नि त, गरिबीमा खेल्छन्, असन्तोषमा खेल्छन्, धार्मिक उन्मादमा खेल्छन्। त्यो गरेको हुनाले त्यो डर अहिले इन्डियालाई के छ भनेर भने ती मान्छेहरूभित्रबाट अगर इन्डियामा सुरु भयो फेरि के अरे टेररिस्टहरू यिनीहरूले चाहिँ साम्प्रदायिक दङ्गा सुरु भयो भनेर भने भोलि तिनीहरू भागेर जाने ठाउँ कहाँ, लुक्न जाने ठाउँ कहाँ? पाकिस्तान जान सक्दैन, किनभने यता पनि आर्मी छ, उता पनि आर्मी छ। बङ्गलादेश जान सक्दैन, जान सक्ने नेपाल हो। त्यसको लागि तपाईँहरू तयार भएर बस्नुहोस्। त्यो चाहिँ खबरदार के भयो भने हामीहरूले इन्टरफियर गर्नुपर्छ। जसरी गाजामा चाहिँ इजरायलले गर्यो, उसलाई त्यहाँबाट एट्याक गरेको हुनाले नेपालबाट पनि अगाडि त्यस्तो किसिमको उग्रवादी ग्रुपहरू गएर एट्याक गर्यो भने हामीले नेपालभित्र सैनिक पठाउनुपर्छ। त्यो चिज नहोस्, त्यस कारणले आफ्नो आर्मी तपाईँ तयार भएर बस्नुहोस् र अहिलेदेखि प्रिकसन मेथड लिनुहोस् भनेर त्यसरी हप्काएर पठाएको हुनुपर्छ। त्यो कहाँ देखिन्छ भनेदेखि उहाँको अनुहार हेर्नु भएको थियो तपाईँले एयरपोर्टमा, कुनै भिडियोमा हेर्नुभयो तपाईँले उमेश भाइ?
छैन।
मैले त अँध्यारो देखेँ। एक त कोठै अँध्यारो राति थियो, त्यसमा उहाँले कुरा छल्नुभयो, मेन कुरा भन्न पनि सक्नु भएन। उहाँले के भन्नुभयो भनेदेखि इन्डियाको भ्रमणको विषयमा, प्रधानमन्त्रीको विषयमा कुरै भएन, कुरै उठेन, त्यस कारणले त्यसको यहाँ भन्ने कुरा छैन भन्ने कुरा त उहाँले भन्नुभयो नि। मान्छेको बडी ल्याङ्ग्वेजबाट थाहा हुन्छ कि इन्सल्ट भएर आएको छ कि स्वागत भएर आएको छ। जुन बेलामा मोदीलाई भेटाएर फर्केर आउँदाखेरिको फुर्ती तपाईँले देख्नु भएको थियो, अस्ति त्यो फुर्ती देख्नुभयो। ओलीजीको चाइनाबाट फर्केर आउँदाखेरि फुर्ती थियो। उहाँले के भन्न भ्याउनु भयो भनेदेखि इन्डियन मिडियाले मेरो विरोध गरेको छ तर नेतृत्वले गरेको छैन। अब त नेतृत्वले पनि गर्यो भन्ने कुरा आयो। मैले तपाईँहरूलाई बार बार भन्ने गरेको छु कि अब यो चारवटा देशको, खास गरी इन्डिया र अमेरिका र चाइना, तिनवटा देशको जे निर्णय हुन्छ त्यही आधारले नेपाललाई स्थिर बनाउने कि गाजा बनाउने। मलाई जहाँसम्म लाग्छ अहिलेको जुन नीति छ त्यो नीति हो कन्फ्रन्टेसनको होइन, कोअपरेसनको नीति हो। 21st सेन्चुरीको टेक्नोलोजीलाई चाहिँ मानवताको कल्याणको लागि होस्, मानवतालाई अझ सुदृढ गर्ने, के अरे आत्मनिर्भर गर्ने, त्यो त्यसमा जाने हो। अघि यहाँ दबाब होइन, अब प्रभावले काम गर्ने भनेर मोदीहरूले भनेका कुरा मैले आफूले बनाएको कुरा होइन। त्यस कारणले यहाँ नेपालीहरूमा प्रभाव जमाउनको लागि, नेपाललाई आफ्नो स्थिरता ल्याउनको लागि बाधक को त? इन्डिया बाधक हो, चाइना बाधक हो, बाधक कोही हो भनेदेखि यो कङ्ग्रेस र एमालेका नेता। त्यसमा कोही त्यतिले नपुगेपछि प्रचण्ड पनि थपिनुभयो। त्यो त हामीलाई लादेको हो नि 12 बुँदे त होइन। माओवादी इन्सर्जेन्सी जुन अहिले द्वन्द्व भनेर चाहिँ नभन्नु, के अरे के जनयुद्ध नभन्नु भनेर त सर्वोच्चले भनेपछि त मैले जनयुद्ध त भन्नु भएन। जुन द्वन्द्व भयो त्यो पनि हामीलाई लादेकै थियो नि त, हो कि होइन? त्यतिले नपुगेपछि अर्को एउटा फ्यान्टो रवि लामिछाने ल्याएको थियो, धन्न जेलमा गएको छ र अलिकता शान्त हिरासतमा जे होस् अघि।
जेलमा होइन हिरासतमा।
त्यस कारणले इन्डिया बुझ्नुहोस्, चाइना बुझ्नुहोस्, चाइनाले इन्डियाले के गर्दैछ। अब त्यहाँ जुन लिपु लेकबाट चाहिँ जुन मानसरोवरको कुरा उठाएको छ, त्यो कुरा उठाउने हिम्मत आरजुमा छ, त्यो कुरा उठाउने हिम्मत के अरे ओलीमा छ। यहाँ बसेर कराउनु सजिलो छ, हाउसमा गएर के अरे सिंहमे जयते भन्न जरुरी सजिलो छ, तर के अरे छापेको नक्सा त इन्डियन एम्बेसीमा त टाङ्न सक्दो रहन्छ नि, चाइनिज एम्बेसीमा त टाङ्न सक्दो रहन्छ नि त, सक्दो रहेछ। अनि त्यस्तो त्यो के अरे कान्छी स्वास्नी जुन हुन्छ नि, बुढे 70 वर्षमा जब 20 वर्षको 16 वर्षको केटी बिहा गरेर ल्याइसकेपछि त्यसको नखरा देखाएको जस्तो त्यो नखरा देखाएर इन्डिया र चाइनाले मान्छ? उमेश भाइ मान्छ?
अब नि तपाईँले गर्ने व्याख्या र विश्लेषण अरूले गर्ने भन्दा अलिकति फरक हुन्छ। के का आधारमा गर्नुहुन्छ? अघि भन्नुभयो त्यो त अब दैव जाने भगवान् जाने, तपाईँले कहाँबाट पाउनुहुन्छ के हो?
मैले पाउँछु होइन, मैले तपाईँको इन्टरभ्यू लिएपछि तपाईँले कस्ता क्वेसन सोध्नुहुन्छ भन्ने कुरा मैले तपाईँसँग त मेरो वर्षौँ भइसक्यो नि अघि। तपाईँले आ गर्दाखेरि म बुझ्छु तपाईँ कता जाँदै हुनुहुन्छ, मैले आ गर्दाखेरि तपाईँ बुझ्नुहुन्छ म तपाईँलाई कता लान खोज्दैछु, त्यो चिज हो।
होइन मजाको कुरा, होइन मजाको कुरा त यो पो छ त हो।
म तपाईँ
तपाईँलाई मेरोमा मात्रै होइन, हरेक सञ्चार माध्यममा हेर्ने भने इन्डियन दलालै भन्छन् होइन। तपाईँ पहिला इन्डिया पढ्या हुनाले नि होला है, तपाईँको अलिकति लगाव छ कि हात राखेर भनिदिनु त।
सुन्नुहोस् न, म तपाईँलाई भन्छु, म सनातनी हो, मेरो धर्म हिन्दू हो अघि। म जति मेरा तीर्थस्थल इन्डियामा छन्, मैले बद्री केदार चारधाम गरेको छु, मैले गयामा गएर अस्ति पनि बनारस गएँ, म त बनारसमै पढेको हो, विश्वनाथ मन्दिर म जान्थेँ, अस्ति गएँ, राम मन्दिर गएँ मैले। त्यहाँ जाँदाखेरि गया जाँदाखेरि आमाको मैले श्राद्ध गरेँ। त्यो मेरो संस्कार हो, मेरो सभ्यता हो, मेरो रीति हो, मेरो कल्चर हो।
यो बुढेसकालमा यो दुःख गरेर त्यत्रो पजल जोडेर बोल्नुपर्ने चाहिँ बाध्यता के छ त?
मैले आफ्नो कल्चर
यो बुढो मान्छे
किन छ भने होइन, किन छ म तपाईँलाई भन्दैछु नि अघि, किन छ भने नेपाल नै अहिले एउटा कस्तो स्थितिमा गएको छ भन्नुहुन्छ भने त्यो चक्रवात हुन्छ नि, त्यो चक्र जस्तो गरेर उठाएर त्यो गयो भने त्यसले सबै कुँडा कटरा सानो सानो जानवरहरूलाई पनि उठाएर माथि लिएर गएर कता फालिदिन्छ, कता फालिदिन्छ। आज इन्डिया र चाइनाको रिलेसन र अहिलेको वर्ल्ड पोजिसनले गर्दाखेरि त्यो चक्रवातमा नेपाल फस्दैछ भन्ने मैले देखेको हुनाले कुन किसिमको सिनेरियो म देख्दैछु तपाईँको थ्रु म भन्दैछु नि त। आज हेर्नुहोस् न अघि तपाईँ यो सरकार कति टिक्छ कति टिक्दैन सबैको मुखबाट त्यति मात्रै छ नि त, छ कि छैन? यो व्यवस्था अगाडि बढ्छ कि बढ्दैन त्यो छ कि छैन? अब हेर्नुहोस्, आज मात्रै बिहानको एउटा न्युज छ, एउटा अध्यादेश ल्याएको छ 5 लाखसम्मको सहकारीमा डिपोजिट भएका मान्छेको 5 लाख दिने, फिर्ता गर्ने।
पैसा फिर्ता गर्ने सहकारी पीडितहरूको
मलाई भन्न दिनुहोस्, सरकारी पीडितको भन्दा पनि एउटा प्राधिकरण बनाउने, त्यसले दिने। अब त्यो 5 लाखमा पनि कति काटेर दिने हो, किनभनेदेखि सरकारसँग पैसा छैन। हेर्नुहोस्, 5 लाखको दरले 1 लाखलाई दिने हो भनेदेखि तपाईँलाई 50 अरब रुपियाँ चाहिन्छ, 50 अरब रुपियाँ चाहिन्छ। 2 लाखलाई दिने हो भनेदेखि तपाईँलाई 1 खरब रुपियाँ चाहिन्छ। त्यो पैसा खै? दुध किसानको पैसा दिन नसक्नेले त्यो पैसा फेरि ऋण काटेर दिएपछि त हामीले तिरेको भयो नि त, सरकारले तिरेको त होइन। कहीँबाट ऋण लिएर आयो भनेर भने ट्याक्स बढ्ने भयो। आज 1 रुपियाँ ट्याक्स छ भनेदेखि 1.5 रुपियाँ जाने भयो।
हेर्नु, हामीले तिर्ने भयौँ। पैसा कसले खाने भयो? यो पार्टीले र बिचौलियाले खाने भयो। यो त पैसा पचाउने र हामीलाई फेरि ऋणमा डुबाएर हामीले पैसा तिर्यौँ है भनेर भन्न खोजेको हो। मैले यस विषयमा अघि के अरे प्रचण्डजीलाई त पर्सनली भनेको छु, ओलीजीलाई खबर पठाएको छु। हेर्नुहोस् अघि के भनेदेखि घरपट्टिको 3 पुस्ता, मामालीपट्टिको 3 पुस्ता अनि ससुरालीपट्टिको 3 पुस्ता, जसरी अहिले रवि लामिछानेको कारणले निकिता फस्दैछिन् नि त, हो कि होइन? त्यस्तै यो 3 पुस्ताको चाहिँ सम्पत्ति चाहिँ जाँच गरेर जसको सम्पत्ति बढेको छ त्यसको चाहिँ अगर सोर्स अफ इन्कम देखाउन सकेन भनेदेखि त्यो जफत गरेर तिर्ने भन्नुहोस् न, अनि तपाईँ सरकारी ढुकुटी खोल्नुहोस् भनेर मैले भनेको थियो। अध्यादेश ल्याउनुहोस् भनेको थियो, अध्यादेश त ल्याउने भए 5 लाख रुपियाँको दरले तिर्ने भए हामीलाई 2 खरब रुपियाँ चाहिन्छ। त्यो 2 खरब कसले तिर्ने? आखिर ब्याजैबाट ल्याउने हो, यहाँ तलब खुवाउने पैसा त छैन। दुध किसानको 1.25 अरब दिन सकेका छैन, के अरे निर्माण व्यवसायीको 50 अरब दिन सकेका छैन, उखु किसानका कति 1-2 अरब कति होला त्यो दिन सकेका छैन। भनेपछि के अरे उदयपुर सिमेन्ट फ्याक्ट्रीमा 4 महिनादेखि तलब दिन सकेका छैन, कतिवटा स्कुलमा अहिले तलब दिन सकेका छैन भनेर भनिराखेको छ। यो पनि हामीले ऋणै बोक्ने हो। यो 2 खरब रुपियाँ पैसा तिर्दाखेरि फाइदा कसले हुने भयो भने एमालेका नेतालाई भयो, कङ्ग्रेसका नेतालाई। पैसा खाने त यिनीहरू र के अरे जीबी राईहरूसँग मिलेर त यिनीहरूले खाएका छन् नि त, अरू कति जेलमा छन् तिनीहरू चाहिँ छुट्ने भए, पैसा चाहिँ हामीले तिर्ने भयौँ। अहिले पनि यो जुन अध्यादेश छ त्यसको चाहिँ जबसम्म यो 3 तिरका 3 पुस्तेको चाहिँ सम्पत्तिको जाँच हुँदैन त्यो चिज नआइकन यो अध्यादेशले पनि हामीलाई डुबाउनेछ। त्यो चाहिँ म जनतालाई क्लियर गरिदिन चाहन्छु।
अब अघिको सुरुवातकै क्वेसनमा म अझै क्लियर हुन पाएको छैन। तपाईँले इन्डियाको कुरा गर्नुभयो, अमेरिकाको कुरा गर्नुभयो, तपाईँले चिनको कुरा गर्नुभयो, सबै गरिरहँदा तपाईँ र म नै यो कुराकानी गर्दा परराष्ट्र मन्त्रीको हैसियतले उहाँ जब पहिलोपटक इन्डियाको भ्रमणमा जानुभयो, उहाँको स्वागत र उहाँको सम्मानलाई चकमा चाहिँ खुवाउनका लागि, ओलीलाई देखाउनका लागि अथवा अनेक तरिकाले व्याख्या गरियो। तपाईँ त्यति बेला पनि यसलाई हाँसोमा उडाइदिनु भएको थियो।
हाँसोमा होइन, यो ओलीजीलाई थप्पड हो भनेर मैले त्यतिखेरै भने
अब भनिदिनुहोस्, व्यक्ति आरजु देउवाको कुरो भएन, परराष्ट्र मन्त्री आरजु देउवा युरोप भ्रमण सकिसकेर नेपाल फर्किनु पर्नेमा भारतलाई ट्रान्जिट बनाएर अथवा भारत भ्रमण गर्नुपर्ने उहाँको त्यो बाध्यता के थियो?
हो।
के कारणले उहाँ चाहिँ इन्डिया हुँदै नेपाल आउनुभयो? सिधै नेपाल आएको भए त यो अपमान बेहोर्नु पर्ने थिएन। के त्यस्तो जरुरी थियो कि आरजुलाई भारत छिरेर अथवा नेताहरूका घर चाहेर यो स्तरका नेतासँग भेट गरेर आउनुपर्ने बाध्यता के थियो?
अस्तिको चाइनाको जुन भिजिट थियो त्यसमा आरजु र देउवाको सहमतिमा जे भएको छ, दुईटाको सहमतिमा र ओलीसँगको सहमतिमा भएको छ भनेर त शेरबहादुरजीले आफैले भनेको छ, कङ्ग्रेसले आफैले भनेको छ कि छैन, रमेश लेखकले पनि भनेको छ नि। जे भएको छ त्यहाँ भएको केही पनि छैन, हामीलाई बेकुफ मात्रै भएको छ, हामीले पाएको केही पनि छैन। त्यो 9 अरब रुपियाँ कि 7 अरब रुपियाँ जुन दिन्छु भनेको थियो त्यही मात्रै पनि बोकेर आएको भएदेखि त्यो त आएको छैन नि, ट्रान्सफर त भएको छैन नि। त्यो पनि कसरी दिने, कुन मितिमा दिने? सीले बोलेको कुरा त 54 कि 56 अरब त अहिलेसम्म पाएको छैन भने यो 9 अरब पाउने भन्ने कुरा के छ? यिनीहरूलाई टेरेको छैन, यिनीहरूलाई बुझेको छैन भनेको। यो अस्तिको चाहिँ के हो
उहाँ किन जानु पर्यो अचानक?
सुन्नुहोस् न, उनीहरूलाई आफ्नो यो गठबन्धन, यो शेरबहादुर र ओलीको गठबन्धन हो, कङ्ग्रेस र एमालेको गठबन्धन होइन। म कतिपल्ट भनिसकेँ, धेरै च्यानलमा भनिसकेँ, मलाई रिपिट गर्न नलाउनुहोस्। यो गठबन्धनले नेपालमा स्थिरता आउँदैन, त्यसको सन्देश हो यो। शेरबहादुरजीलाई पनि तपाईँ आफू तपाईँलाई हामी एक्सेप्ट गर्दैनौँ नेक्स्ट प्राइम मिनिस्टरको रूपमा भन्ने सन्देश हो। अस्ति हामी ओलीजीलाई तपाईँ सपोर्ट गर्नुहोस्, हाम्रो सपोर्ट तपाईँलाई छ भनेर त्यो भनेर ओलीलाई थप्पड हानेको।
अहिलेको चाहिँ हामी 3 करोडको बेइज्जत भयो हाम्रो आरजुको कारणले, यो शेरबहादुरलाई थप्पड हो। त्यसैको उथलपुथल त अहिले कङ्ग्रेसमा भइराखेको छ। तपाईँ किन बुझ्नुहुन्न यो चिज? अहिले हेर्नुहोस् त कङ्ग्रेसमा के हल्ला छ, कोही फुट्छ भन्छन्, भन्छन् कि भन्दैन? कोही चाहिँ के अरे अबको सभापति गगन थापा भन्छन्, हो कि होइन? मैले भनेको कोही शशाङ्क भन्छन्, अघि त्यसैको अहिले सुरु भइराखेको छ। एक मिनट, तपाईँसँग मेरो यत्रो लामो 2 वर्षदेखि म राजनीतिमा मात्रै कुरा गर्दैछु, किनभने तपाईँहरूलाई राजनीतिसँग मात्रै इन्ट्रेस्ट छ र देशलाई पनि राजनीतिक सही ट्र्याकमा नगइकन यो देश स्थिर हुँदैन र हामीहरू एज अ कन्ट्री हामी बाँच्न सक्दैनौँ भन्ने कुरा भएको हुनाले म पनि यो चिज कुरा गर्दैछु।
हो, यो चाहिँ विषको भारी बोक्न अथवा यो अपमान सहन आरजु देउबा किन गए? डक्टरेट गरे मान्छे, अमेरिकामा बसेर पढे मान्छे, अमेरिकाको विश्वास पात्र, जुलिया चाङ ब्लकले देउबासँग बिहा गरिदिए पात्र, राणा परिवारको पात्र, थाहा थिएन? नबोलाएर जान हुँदैन, केलाई त नबोलाएर जाँदैन, फर्केर हेर्दैन भन्छन्, म त्यो नाम उच्चारण गर्न चाहेन। उहाँलाई थाहा थिएन म परराष्ट्र मन्त्री हुँ, नेपालको परराष्ट्र मन्त्री हुँ, मेरो आफ्नो पोर्टफोलियो छ, मैले चाहिँ नबोलाइकन म नेताहरूको घर दैलो चाहन जान हुँदैन, म हिजोको आरजु होइन, आज त देशको परराष्ट्र मन्त्री हुँ भन्ने थाहा थिएन। पाँच पाँच पटक प्रधानमन्त्री भएको शेरबहादुर देउबाको श्रीमती हो नि, अलिअलि कुरा त हिङ नभए नि हिङमान्या टालोलाई त हुनुपर्ने होइन र भने किन गएको भने के
तेरिका मैले सुरुमै भनेन, पिएचडी गरे पनि मान्छे मूर्ख हुन्छ भनेर मैले भनिनँ। उहाँ शेरबहादुरजीलाई प्राइम मिनिस्टरको कुर्सी रिजर्भ गर्न जानुभएको हो, अघि उहाँ देशको लागि होइन।
देउबाको प्रधानमन्त्री कुर्सी बुक गर्न?
बुक गरेको मतलब के हो भने ओलीपछि फेरि अर्को चाहिँ कोही नहोस्, शेरबहादुरजी चाहिँ भइदियोस्, नभए मेरो राजनीति सिद्धिन्छ भन्न गएको बिचरा। त्यो भन्ने म टाइम पनि पाउनु भएन, मान्छे पनि पाउनु भएन। त्यो राम माधवले त उसलाई झपाटेर टेरोरिस्टको कुरा मात्रै गर्यो, किनभने उसको डिपार्टमेन्टै त्यो हो नि। तपाईँ डिफेन्स मिनिस्टरसँग कुरा गर्न जानुहुन्छ भनेदेखि तपाईँ डिफेन्सको कुरा गर्छ नि, डिफेन्स मिनिस्टर।
अलिकति परराष्ट्र मन्त्री भइसकेपछि त डिप्लोमेसीमा पनि अलिकति ध्यान दिनुपर्ने होइन?
तेरिका घोडा मगाउँदाखेरि तपाईँ गधालाई चाहिँ प्राइम के अरे बनाउनुहुन्छ त, अनि घोडाको काम गर्छ त गधाले? तपाईँलाई मैले कति भने, अघि पनि भने, पिएचडी गर्दैमा बुद्धि हुँदैन, यिनीहरूको दिमाग, यिनीहरू पोलिटिसियनै होइन। त्यसैको उथलपुथल अहिले शेखरको राष्ट्रव्यापी या 7वटा प्रदेशमा त्यसैको के अरे असर हो। त्यसमा तपाईँको पनि ठुलो हात छ हेर्नुहोस्, किनभने तपाईँ र म नै हो कि 9.5 लाख कङ्ग्रेसिया जुन क्रियाशील सदस्य छन् तिनीहरूले नै कुरा उठाउनुपर्छ र कङ्ग्रेसलाई पनि बचाउनुपर्छ, डेमोक्रेसीलाई पनि बचाउनुपर्छ र देशलाई पनि बचाउनुपर्छ भन्ने
अहिले देउबाको गृह जिल्लामा शेखर कोइरालाको हाइवाई हुनुको कारण यही हो। देउबाको गृह प्रदेश सुदूरपश्चिम प्रदेशमा शेखर कोइराला आऊ काङ्ग्रेस बचाऊ, किलोका किलोमाला शेखर कोइरालालाई, अबको 15औं महाधिवेशनको सभापति शेखर कोइराला, त्यो शेरबहादुर देउबाको गृह प्रदेशमा। यसले के मेसेज दिन्छ?
यो मेसेज के दिन्छ भने 9.5 लाख होइन होइन, ओ
तपाईँलाई त आनन्द लाग्यो होला, मन सम्म गर्छ होला होइन यो सुनेर? आरजुको त्यो बेजेत भएको, आरजुको अपमान भएको देख्दाखेरि तपाईँलाई कति आनन्द लाग्छ होला?
मलाई बोल्न दिने कि नदिने, मलाई बोल्न दिने कि नदिने,
तपाईँलाई बोलाउन त म यहाँ छु, किन बोला त तपाईँले मलाई?
अनि फेरि तपाईँ मलाई चाहिँ अनि सुन्नुहोस् न, गजब कुरा गर्छ यार।
तपाईँ पनि मजाको कुरा गर्नुहुन्छ।
अब सुन्नुहोस् अघि त्यो के हो भन्नुहुन्छ भने तपाईँ र मैले 9.5 लाख क्रियाशील सदस्यहरूलाई जाग भन्दाखेरि अहिले सबै विश्लेषकहरूले पनि यो चिज मानिसके, इभन सुरेन्द्र केसीलेहरूले पनि मानिसके।
हैत्तरी त नगर्नु क्या तपाईँ यार,
कुरा सुन्नुहोस् न, म किन भन्नु छ भने टाइम वेस्ट नगर्नुहोस् न प्लिज।
नलिनु क्या नाम, कसैको नाम नलिनुहोस्।
उनीहरूको पनि के भइसक्यो भने बाटो त यो रहेछ भन्ने देखियो नि त। अब के भने तपाईँ र म राइट रहेछौँ, त्यसको प्रतिफल हो त्यो कैलालीको पश्चिम, सुदूरपश्चिमको। त्यसमा तपाईँको पनि then छ, मेरो कति then छ मलाई थाहा छैन, तर होइन तपाईँको क्यामेराले प्रसारण गर्यो, 9.5 लाख क्रियाशील सदस्यहरूले यो बुझे, हेर्नु त्यहाँसम्म ठिक छ।
मेरो त के then हुनु, मलाई त के मतलब हो र?
अघि हाम्रो भनाइलाई भाइ बिनाहरूले बुझे, बुढापाका पनि जो छन् तिनीहरूले पनि बुझे, है यङ जेनेरेसन छ तिनीहरूले पनि बुझे। पर्सि अब म हेरौँ, अब त्यो जुन जिम्मेवारी हो शेखरले बोक्न सक्छ कि सक्दैनन्, कि शेखरभन्दा अर्को कोही छ कि त्यसको पनि परीक्षण हुनु पर्यो। 9.5 लाख त जागृत भइसक्यो। तपाईँले आजको एउटा न्युज सुन्नुभएको छ, पर्सि 13 गते सर्लाहीमा कार्यक्रम छ यिनीहरूको हगि, त्यसमा सर्लाहीको जिल्ला प्रेसिडेन्ट, जिल्ला सभापतिको विरुद्धमा उसलाई भ्रष्टाचारको केस लागेको रहेछ अघि, र त्यस्तो चाहिँ कङ्ग्रेसको विधानमा रहेनछ, त्यसलाई चाहिँ सपोर्ट गरेको रहेछ अहिलेको संस्थापन पक्षले, शेरबहादुरजीहरूले। त्यसमा उजुर परेको छ, आजको न्याय पत्रिकामै छ। ती सर्लाही जाँदैछन् शेखर पर्सि 13 गते। अब मेरा कुरा अगर सुनेका हुन्, तपाईँका र मेरा अन्तर्वार्ता सुनेका हुन् कङ्ग्रेसले भनेदेखि अब त्यहाँ त्यसपछिको मैले एउटा शेखरको एउटा अन्तर्वार्ता सुनेको छु, उसले सोधेको छ, पश्चिमकै कुनै सुवार भन्ने एकजना भाइले सोधेको छ, तपाईँलाई कस्तो लाग्यो भन्दाखेरि मलाई ऊर्जा चाहिँ मैले पाएँ भनेर। शेखरलाई मेरो सल्लाह छ, जब भोल्टेज बेसी भयो भने फ्युज उड्छ, त्यस कारण ऊर्जा बेसी गर्ने होइन, आफू तिखारिने हो, छ्याक्क काट्ने, अहिलेको भ्रष्टाचारलाई काट्ने, अहिलेको बेरीतिलाई काट्ने, त्यो आफ्नो दिमागलाई तिखार्नु पर्यो। त्यसमा उनको के अरे इन्टरभ्यूसँग म 100% सहमत छुइनँ, म 25% म त्यसमा सहमत छैन। हेर्नु, मलाई शेखरको समर्थन गरेको छ, हो, शेखरलाई तिखार्नुपर्छ। 13 गते अब मेरा यो इन्टरभ्यू आज कसैले सुन्छन्, मलाई थाहा छ, इतर पक्षले सुन्छन्, यी 9.5 लाखकोले अधिकांशले सुन्छन्, ती भाइ बिनालाई, जलेश्वरको भाइ बिनालाई के भन्दैछु कङ्ग्रेसहरूलाई भनेदेखि अब शेखरलाई तिखार, कसरी तिखार्छन्? तपाईँले भुत्ते खुकुरी भयो भने त्यो साँध लाउनुहुन्छ कि लाउनुहुन्न, जलप चढाउनुहुन्छ कि चढाउनुहुन्न? अब अगर शेखर नेता हो भनेर भने कङ्ग्रेसलाई एक गरेर अगाडि बढ्ने हो भने उनलाई त तिखार्नु पर्यो नि। अब सुन्नुहोस् न, शेखरले बोल्ने होइन, कार्यकर्ताले सोध्नु पर्यो, यो 30 खरब रुपियाँ हामीलाई ऋण छ, त्यो त्यसको घटाउने तपाईँसँग के रोड म्याप छ? पार्टी मात्रै एक भएर हुँदैन, पार्टी त एक हुँदैछ, त्यसको के तरिका छ तपाईँलाई? तपाईँले चाहिँ यो के अरे सहकारीको पैसा तिर्दाखेरि यो जुन अहिले सरकारले तिर्दैछ त्यो वापस आउँछ भने ग्यारेन्टी के छ? यो तपाईँको अध्यादेशमा तपाईँको भनाइ के छ? म त्यहाँ भए म त्यो सोध्थेँ, म त्यहाँ हुन्न, तर मलाई थाहा छ कि आज तपाईँलाई जे भन्दैछु त्यहाँ जलेश्वरमा जति हुन्छ त्यहाँ 50%ले मेरो यो कुरा सुन्छ। म यो
जलेश्वर त महोत्तरी हो, तपाईँ सर्लाहीको कुरा गर्दै हुनुहुन्छ।
होइन, त्यही त सर, कहाँ हो त्यो जलेश्वरमा छ क्यारे अघि, त्यहाँ गएर सोध्नु पर्यो। त्यो त 2 नम्बर प्रदेशको भेला हो नि त अघि, जे होस् अघि। अर्को चिज के सोध्नु पर्यो भनेदेखि खालि आफ्नो बहुमत ल्याउनेको लागि हो कि संविधानमा संशोधन जनताको लागि हो?
अब संविधान संशोधन तपाईँले भनिरहँदाखेरि हिजो मात्रै देउबा ओली र प्रचण्ड बसेर संविधान संशोधनको फन्डामेन्टल कुराहरू तयार पार्नका लागि तीनवटा दल त बसिसके त।
हत्तेरिका, यो 12 बुँदेको जुन सहमतिको दस्तावेज हो, संविधान सहमतिको दस्तावेजले हुँदैन नि, त्यसलाई एप्रुभ गर्ने त जनता हो नि। जनतामा गएर शेखरले चाहिँ अब यो जुन हाम्रा जुन समस्याहरू छन्, जस्तो के अरे धर्मनिरपेक्षको एउटा समस्या छ, यो के अरे हाम्रो चाहिँ चुनाव व्यवस्थाको छ, मधेसीहरूको चाहिँ आफ्नो नागरिकताको समस्या छ होइन, यो स्टेट चाहिने कि प्रदेश चाहिने कि नचाहिने, हामीहरूले यसरी नै महँगो चिज महँगो व्यवस्था पाल्ने कि नपाल्ने भन्ने कुरामा शेखर जतिवटा राष्ट्रिय विषय छन् त्यसमा के अरे जन्मसङ्ग्रह गर्न तयार छन् कि छैन? आखिरमा एउटा पोको त थियो नि यो 72को चुनाव के अरे संविधान लागू गर्नुभन्दा पहिले यिनीहरूले पठाएको थियो कि थिएन? त्यो पोको खोल्न सक्ने हिम्मत छ शेखरसँग या जनमत सङ्ग्रहमा जान सक्ने हिम्मत छ? तपाईँलाई म एउटा कुरा भनिदिन्छु, यो मेरो कङ्ग्रेसहरूलाई मेरो अहम सल्लाह हो यो। अगर यहाँ स्थिरता आएन र यी 4 जना मिलेर 5 जना मिलेर फेरि एउटा सहमतिको दस्तावेज ल्याएर आफ्नो मात्रै हित गरेर जनताको र देशमा स्थिरता ल्याउने किसिमको संविधान ल्याएन भनेर भने संविधान भनेको यी सरकार चलाउनेलाई बाँध्ने हो नि, जनतालाई त सेवा दिने हो नि त, संविधानले अधिकार प्रदान गर्ने हो नि त। त्यस्तो ल्याएन भनेर भने त्यसमा जन्मसङ्ग्रहमा चाहिँ बोल्न सक्ने हिम्मत छ अब कङ्ग्रेसको नेतृत्व लिन्छु भन्ने मान्छेले? त्यो चाहिँ अब दाजुभाइ मेरो भाइ बहिनीलाई भन्ने कुरा छ। यो भेला फेरि काठमाडौँमा पनि हुन्छ, बागमती प्रदेशको या हेटौँडामा होला। कार्यकर्ताले बुझ्नु पर्यो कि मेरो नेता त्यो सक्षम छ कि छैन। त्यही चिज भनेर शेरबहादुर आएको हो, त्यही चिज भनेर अहिले आरजु कुदिराखेका छन्, त्यही चिज सुन्दा सुन्दा 30 खरबमा हामी ऋणमा परिसक्यौँ, त्यही सुन्दा सुन्दा हाम्रो चाहिँ राजस्व चाहिँ आधी लुटेर चाहिँ बिचौलिया र नेताले खाइसके। अझै त्यस्तै चिज गरेर चाहिँ शेखर पनि 72 वर्ष त पुगिसके नि।
अब एकातिर यो चर्चा चलिरहँदा अर्कोतिर चाहिँ आरजुको त्यो अपमानसहित नेपाल आवत तपाईँले हेर्नुभयो, विमानस्थलको पनि चर्चा गर्नुभयो। यही सेरोफेरोमा जो सत्तामा छैनन्, राजकीय कुनै ऊ छैन, राजा ज्ञानेन्द्र नेपालगञ्ज हुँदै लखनऊ पुगे, इन्डिया नै पुगे। त्यहाँ उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको सम्मान देख्नुभयो, भव्य स्वागत पाए। त्यो लस्कर लावा लस्करसहित कुनै राजाभन्दा कम भएर गएनन्, देशको राजैको हिसाबले गए। हामीले पो पूर्व राजा भनिरहेछौँ, उनी त राजैको हैसियतमा गएका छन्, उनको सम्मान भएको छ। एकातिर राज्यको परराष्ट्र मन्त्रीको त्यो हालत छ, अर्कोतिर त्यही देशमा पूर्व राजा भनिएका राजा ज्ञानेन्द्रको त्यो भव्य स्वागत छ। राजा आऊ देश बचाऊ, भारतमा त्यो सम्मान के भन्नुहुन्छ? एकातिर कोइराला आऊ काङ्ग्रेस बचाऊ, एकातिर राजा आऊ देश बचाऊ, यो दुईटा कुरालाई कसरी हेर्नुहुन्छ? जबकि ओली देउबा प्रचण्ड बाहिर हिँड्दा हिँड्न सक्ने अवस्था छैन।
सुन्नुहोस् न, सबैको जति पनि यो देश बाँच्नुपर्छ, यो व्यवस्था जानुपर्छ भन्ने जति पनि छन्, जतिवटा अभियानहरू चलेका छन् अघि, यो अहिले इन्डियामा जुन स्वागत पाए राजाले, त्यो के हो? यो व्यवस्थालाई इन्डियाको मन्जुरी छैन। र यो कहिले हुँदैछ भने चाइनासँग अन्डरस्ट्यान्डिङ भइसकेपछि, जयशङ्कर अमेरिका गइसकेपछिको यो घटना हो नि त। तपाईँ किन यो चिज बुझ्नुहुन्न? कुन बेलामा कुन घटना भयो होइन, त्यसको महत्त्व हुन्छ क्या, हरेक शब्दको पनि महत्त्व हुन्छ क्या। उमेश भाइ सुन्नुहोस् न, ए मलाई त बोल्न दिनुहोस् यार अघि, किनभने तपाईँलाई पनि हतार छ, मलाई पनि हतार छ।
त्यही त राजा ज्ञानेन्द्रलाई यो स्वागतको सन्देश के हो
हेर्नुहोस्, I like fish, I love fish भनेर भन्यो भनेदेखि मलाई माछा चाहिँ मनपर्छ भनेर भन्दै म माछा खान्छु भन्ने पनि अर्थ लाग्छ। तपाईँ कविता पढ्नुहुन्छ, कवितामा कविले के भनेको छ सबैले बुझ्दैन नि, त्यो अर्थ लाउन सक्नुपर्छ। त्यसैले त्यो पजल मिलाउने भनेको चिज के हो भनेदेखि त्यो पजल तपाईँले सही मिलाइसकेपछि सही चित्र आउँछ, त्यो पजलमा के रहेछ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। मैले सुरुदेखि नै यो चिज भनेको छु। यो व्यवस्थाको पट्टि इन्डिया पनि सन्तुष्ट छैन, चाइना पनि सन्तुष्ट छैन।
भने राजा ल्याउनेमा इन्डिया सहमत भएको हो?
सुन्नुहोस् न, एउटा कस्तो हुन्छ तपाईँलाई म भन्नु,
नचपाएर भन्ने नि न।
ए म किन चपाउनु,
कहाँ अरू कुरा जसरी प्रश्न भन्नुभयो यो कुरामा तपाईँ प्रश्न हुनै सक्नु भएको छैन, घुमाई घुमाई भनिराख्नु भएको छ।
म सुन्नुहोस् न, तेरिका, एउटालाई सिद्ध्याउनको लागि तपाईँलाई काँटी ठोक्नलाई चाहिँ ह्यामर त चाहिन्छ होला नि, नभए काँटी पस्छ
भने राजा बोक्न भारत तयार भयो, के हो त?
होइन। राजालाई राज संस्था, म राजा भन्दिनँ
राज संस्था बोक्न भारत तयार भयो।
होइन, राज संस्था नै एउटा विकल्प भएर यो व्यवस्थालाई सिद्ध्याउन सकेर र देशमा चाहिँ स्थायित्व आउन सक्छ, मेल आउन सक्छ। किनभने हामी कहाँमा त विभिन्न जात छ, विभिन्न के अरे भूगोल छ, विभिन्न जाति छ, विभिन्न धर्म छ, विभिन्न क्षेत्रफल छ कि छैन? हामी पूर्वको बोली बेग्लै छ, पश्चिमको बोली बेग्लै छ। पश्चिम र अहिले हामी काठमाडौँ आएर पो एउटै बोली बोल्दैछौँ, नभएदेखि त्यो छैन नि त। तर त्यो चिज मिलाउन सक्ने चाहिँ अहिले यहाँ नेपालमा यो भूखण्डमा स्थिरता ल्याउनको लागि राज संस्था अगर बाइन्डिङ फोर्स हो भनेदेखि अवश्य आउँछ, त्यसमा कुनै दुई मत छैन।
जे होस् भारतले यो पुनर्विचार गर्दैछ, राज संस्था मान्ने सङ्केत हो यो।
तर सुन्नुहोस् न,
एकातिर आरजुलाई हिर्काउने तपाईँले भने जस्तो ह्यामरले चाहिँ काँटी हिर्काउने, अर्कोतिर चाहिँ राजालाई स्वागत गर्ने।
सुन्नुहोस् न, त्यो काँटी ठोक्नलाई तपाईँलाई एउटा काँटी ठोक्नलाई एकपल्ट ह्यामर राख्नुभयो, अर्को काँटी ठोक्न पनि त्यही ह्यामर चाहिन्छ होला नि त। भनेको मतलब के हो भनेदेखि एउटा समस्या एकछिनलाई भनौँ, धर्मनिरपेक्ष हटाइदियो। अब हेड अफ the state को हुने भयो? सेरोमोनियल हेड अफ स्टेट एउटा हिन्दू नै चाहियो, सनातनी नै चाहियो नि त, हाम्रो परम्परा र कल्चरलाई मेन्टेन गर्न। त्यस्तो अवस्था आउन सक्छ, हेर्नुहोस्, त्यो निर्विकल्प हुनसक्छ, त्यो बाध्यता हुनसक्छ हाम्रो सभ्यता र देशलाई बचाउनको लागि, त्यस बेला हुनसक्छ। यो अहिले के हो भनेदेखि नेपालमा स्थिरता ल्याउनको लागि अहिले पार्टीहरू पनि कमजोर छन्, नेतृत्व पनि कमजोर छ। अहिले कङ्ग्रेसमा यो जुन खेल भइराखेको छ, अहिले के अरे संस्थापक पक्षलाई हटाएर नेतृत्वलाई परिवर्तन गर्ने, त्यो अगर सफल भयो, यो चिज कहिले चाहिँ तपाईँ थाहा पाउनुहुन्छ भने तपाईँले महाअधिवेशन पर्खिनु पर्दैन। अब यो भयो भने हाउसैबाट हुन्छ, के अरे हाउसको लिडर जुन संसदीय दलको नेतृत्वबाट चेन्ज हुन्छ। सायद राम माधवले त्यो सन्देश दिएको हुनुपर्छ।
मैले तपाईँसँग ठ्याक्कै उत्तर चाहेको कुरो भारत कोर्स करेक्सनको डिलमा उभिएको हो भनेर म जान्न चाहन्छु कि
यो व्यवस्था सिद्धाउनमा लागेको छ।
राजाको पक्षमा उभिएको हो, त्यो स्वागतले के भन्छ त?
अहिले राजा
यो सामान्य भ्रमण छैन क्या राजा ज्ञानेन्द्रको, अर्थपूर्ण छ।
मैले कसले भन्यो त, यतापट्टि के अरे आरजु लखेट्ने, ओलीलाई नबोलाउने, यतापट्टि राज संस्था ल्याइसकेपछि यी जति पनि असन्तुष्ट गुट छन्, भोलि गएर कङ्ग्रेस पार्टीमा परिवर्तन भएर र त्यसको चाहिँ चेन रियाक्सन एमालेमा पनि हुन्छ, माओवादीमा पनि हुन्छ, र यी भाइ बिना जुन चाहिँ हाउसमा छन् त्यसैबाट संविधानमा आमूल परिवर्तन ल्याएर अगर गरिदिँदाखेरि त्यो एउटा हाउसबाट गरिदिँदाखेरि त्यो चाहिँ श्रीलङ्काको जस्तो हुन्छ।
आरजु लखेट्ने भनेपछि हामी एकदमै ठुलो महा उथल पुथलको सङ्घारमा छौँ।
अब एकदम उसमा छ, मैले तपाईँहरूलाई भनेकै थियो 20 जनवरीमा जब ट्रम्पको चाहिँ शपथ ग्रहण हुन्छ, यी सबै त्यहाँ हुन्छ। त्यसको पहिलो फ्रेमवर्क इन्डियामा त विदेशीहरूकोसँग त के हुन्छ भने पहिले नै फरेन मिनिस्टर गएर कुरा गरेर एजेन्डामा निर्णय गरेर सिग्नेचर मात्रै हुन्छ नि। हाम्रा त न एजेन्डा छ न पहिलोपल्ट हुन्छ।
भनेपछि हाम्रा प्रधानमन्त्री केपी ओलीको हिरिक्क हिरिक्क छ भारत भ्रमण गर्न जान पाउँछु, जान्छु, हुँदैछ, पुसको अन्तिममा हुँदैछ भनेर हुन्छ या हुँदैन? यो सङ्केतले ओलीको भारत भ्रमण हुन्छ या हुँदैन?
सुन्नु, त्यो मेरो विचारमा 90% हुँदैन, 90% हुँदैन।
होइन, उताबाट केही कुरा आएन, यहाँ मात्रै कुरा हुँदैछ क्या भारत भ्रमणमा।
सुन्नुहोस् न, यो त मैले तपाईँलाई भनिनँ, प्राइम मिनिस्टरको फोटोसँग एउटा फोटो खिच्न पायो भने गाउँमा गएर मेरो प्राइम मिनिस्टरसँग राम्रो छ, त्यस कारणले तिमीहरूको काम म गरिदिन्छु, बाटो खर्च ल्याऊ भन्ने कुरा हो। मेरो इन्डियासँग राम्रो, चाइनासँग राम्रो देखाएर हामीलाई ठग्ने हो। हामीलाई त गाउँले सम्झेका छन् नि त, ओलीले, शेरबहादुरले, प्रचण्डहरूले त। तपाईँलाई थाहा छ, मैले ओलीजीसँग भेट टाइम माग्दाखेरि म सायद एउटा दुईवटा देशको लागि भन्थेँ होला, यो चिज गर्नु भन्दाखेरि अहिले शेरबहादुर र ओलीले मन नपराउने मान्छे मध्येको एउटा म पनि हो, त्यो मलाई थाहा छ। किनभने मेरो नामै जसले मलाई जाँदाखेरि उभिएर नमस्ते गर्थ्यो त्यो मान्छे हात मिलाउँथ्यो, त्यो मान्छे मसँग अहिले मेरो नाम सुन्न चाहँदैन। त्यो त भित्री कुरा त त्यही हो नि त, म त भित्री सर्कलको कुरा गर्दैछु। अहिले कङ्ग्रेसमा शेरबहादुरको प्रखर विरोधी को छ? शेखर हो, तपाईँ र म हो नि। तपाईँ र मेरो मेहनतले बाटो देखाएर बुद्धि कन्भिन्स गरेको हुनाले आज शेखर त्यति अगाडि बढेको छन् नि त। उनले बुझुन् नबुझुन् त्यो बेग्लै कुरा हो, मतलब मैले मात्रै बोलाएको छुइनँ, अरूले पनि बोलिसकेको हुनाले यो चिज यति भएको कुरा त्यति त म पनि बुझ्छु नि त।
अब
मलाई यो पनि थाहा छ, जुन दिन शेखर प्राइम मिनिस्टर हुन्छन् त्यसपछि एउटा कोटरीले समातेर घेर्छ, त्यो घेरिसकेपछि मैले पनि भेट पाउँदिनँ, त्यो मलाई थाहा छ। किनभने यो सिस्टम यस्तो, त्यसलाई तोड्नुपर्छ। त्यसैले म के भन्दैछु भने जतिवटा भेला हुन्छ त्यहाँ शेखरलाई तिखार देशको के हो, के अरे अब उनको नीति के हो, कसरी जनतालाई विश्वासमा लिन सक्छन्, त्यो हावा कुरा गरेर म सिङ्गापुर बनाइदिन्छु, म स्विजरल्यान्ड बनाइदिन्छु, म के अरे मेलम्चीको पानी ल्याएर सडक धोइदिन्छु भन्ने कुरा जुन चिज गिर्जाबाबुले हाम्रो किसनजीहरूले भन्नुभयो त्यो गल्ती शेखरले गर्नु हुँदैन। म अब ठोस यो गर्छु, यो रिसोर्सेस छ, पैसा यहाँबाट लिएर आउँछु भन्न सक्नु पर्यो नि।
अब म अन्तिममा छु। यति भइरहँदा देश त महा उथलपुथलको सङ्घारमा छ, यो भू राजनीतिको पनि चर्चा भइसक्यो, सारा कुरा भइसक्यो। अब एउटा वैकल्पिक पार्टी बनेर आएको, वैकल्पिक नेतृत्व बनेर आएको रवि लामिछानेको हालत देख्नु भएको छ। सभापति कार्यवाहक, संसदीय दलको नेता कार्यवाहक, प्रवक्ता कार्यवाहक, यो कार्यवाहकले यो पार्टी चल्छ या चल्दैन? रवि र रासोपाको भविष्य के देख्नुहुन्छ?
यो साइबर पार्टी हो भनेर त म उसले तपाईँलाई भनिदिइसकेँ नि। जुन दिन म त्यो मान्छे हुँ कि म त तोसिबाको प्रचार गरेको हो, म त ललितपुरमा थिएँ त्यतिखेर, मैले प्रचार गरेको हो। प्रचार गरेको भनेको मतलब मेरा जतिवटा फ्यानले मलाई भन्थे, मलाई भाषण गर्न आउनु भन्थे, म भाषण गर्न चाहिँ आउँदिनँ, तिमीहरूले साथ देऊ भनेर मैले त्यसरी प्रचार गरेको मान्छे। त्यो पनि प्रचार हो, किनभने यिनीहरू साइबर पार्टी हो, साइबर रूपले नै गर्नुपर्छ। जुन दिन के अरे रवि लामिछानेले चाहिँ सरकार जोइन गरे पहिलोपल्ट, त्यो दिनै मैले 3.5 करोड नेपालीलाई यिनले धोका दिए भनेर भन्ने मान्छे म हुँ।
होइन, अब कार्यवाहकले कति चल्ला पार्टी?
म अझ पनि त्यसैमा सुन्नुहोस् न, अझ पनि मैले तपाईँहरूको इन्टरभ्यूमा के भनेको थियो भने एउटा ग्रुप जसले यो व्यवस्थालाई राम्ररी बुझेको छ, जसलाई नयाँ टेक्नोलोजी थाहा छ, अहिले तपाईँहरू पो अलिक यो टेक्नोलोजीमा सबैलाई ल्याउनु भयो र सबैले आफ्नो कुरा बोलेर सत्य आइराखेको छ। यो क्यामेराको अगाडि जो पर्छ त्यसले ढिलो छिटो आफ्नै मुखबाट आफ्नो पाप चाहिँ ओकल्छ।
कार्यवाहकले कति दिन चल्छ, रहन्छ त्यो पार्टी?
यो व्यवस्थै नरहन सक्ने स्थितिमा पुगिसकेपछि तपाईँ अब के अरे कन पुसे खेसरीका दाल, ल भन्नुहोस् त।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।